साथीहरू, त्यहाँ मानिसहरू छन् जो पूर्ण रूपमा पागल छन्। रातको समयमा तिनीहरूले प्रभुसँग क्षमा माग्दै शान्तिसँग सुत्न जान्छन्। आफू चलाक छु भन्ने सोचेर उनीहरूले शैतानसँग गरेका घातक सम्झौताहरूको लागि। तर सत्य कुरा चाहिँ यो हो, यदि कोही बचाउन आएन भने बालुवाले तिनीहरूलाई निल्नेछ। परमेश्वरले अझै यो व्यक्तिलाई बचाउन सक्नुहुन्छ। अगमवक्ता मिका ती मानिसहरूलाई निम्न कुराहरू भन्दछन्। धिक्कार तिनीहरूलाई जसले अधर्मको युक्ति निकाल्छ, आफ्नो ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्छ। ओ, त्यो खराब हो, मैले यो गर्नुपर्छ बसको मुनि, मलाई थाहा छ मैले के गर्नुपर्छ भनेर। यो दुष्टले तपाईँलाई भनिरहेको हो। बिहान उज्यालो हुने बित्तिकै यो कामहरू तिनीहरू गरिहाल्छन्, किनकि यो गर्ने सामर्थ्य तिनीहरूसँग छ र त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। र अन्त्यमा प्रभुलाई खोज्नुहोस्, आफूलाई शुद्ध बनाउनुहोस्, किनकि तपाईँको लागि उहाँसँग महान मिसन छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी चाहन्छौँ कि तपाईँसँग हाम्रो लागि के मिसन छ भनेर हाम्रो हृदयलाई तयारी गर्नुहोस्, ताकि हामीले यो बुझ्न सकौँ। हामी यो संसारबाट बाहिर जान चाहन्छौँ जहाँ तपाईँले हामीलाई पठाउन चाहनुहुन्छ, ताकि हामीले त्यहाँ तपाईँको इच्छा पुरा गर्न सकौँ। प्रभु, यो व्यक्तिलाई सुरक्षा दिनुहोस्, तिनीहरूलाई अहिले नै राखिराख्नुहोस्। येशूको नाममा म सबै दुष्टहरूलाई त्यो व्यक्तिको जीवनबाट हटाउँदछु। कुनै पनि रोगको आत्मा, कुनै पनि विनाशको आत्मा यो व्यक्तिको जीवनमा छ भने अहिले हटेर गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।